नमस्कार। तपाईहरूले हालसालै कतिपटक सुन्नुभएको होला कि कसैको मृत्यु अचानक कार्डियाक एरेस्टबाट भयो। यदि कुनै पनि बेला तपाईँको सामुन्ने कोही पनि व्यक्ति कोल्याप्स भयो अथवा बेहोस भयो भने सबैभन्दा पहिला चेक गर्नुहोस् कि उक्त व्यक्तिले श्वास लिइरहेको छ या छैन। यदि उक्त व्यक्तिको श्वास प्रश्वास बन्द छ र कुनै रेस्पोन्स गरिरहेको छैन भने यो एक कार्डियाक एरेस्ट हो। अब तपाईँले के गर्नुपर्छ? सबैभन्दा पहिला नजिकको हस्पिटलमा फोन गर्नुहोस् र एक कार्डियाक एम्बुलेन्स बोलाउनुहोस्। यदि भिड जम्मा भइसक्यो भने त्यो भिडमा कसैलाई सोध्नुहोस् कि तपाईँहरूमध्ये कसैलाई सिपिआर आउँछ भनेर। यदि त्यस्तो व्यक्ति भेटियो भने यथाशीघ्र उसलाई मद्दतको लागि आग्रह गर्नुहोस्। उक्त व्यक्तिलाई एक हार्ड सर्फेसमा पल्टाउनुहोस् र यदि आसपास कतै नजिक एईडी मेसिन भए उक्त मेसिन मगाउनुहोस्। अब तपाईँ छिटोभन्दा छिटो यो पोजिसनमा आएर आफ्नो हातलाई यसरी जोड्नुहोस् र अब पेसेन्टको चेस्टको बीचको भागमा कम्प्रेसन सुरु गर्नुहोस्। तपाईँको यसै कम्प्रेसनले पेसेन्टको ब्लड दिमागसम्म पुर्याउने काम गर्दछ। याद राख्नुहोस्, कम्प्रेसन 100 देखि 120 पटक प्रति मिनटको स्पिडमा गर्नुपर्नेछ। हरेक पटक छातीलाई 2 इन्चसम्म दबाउनुहोस् र फेरि माथि आउन दिनुहोस्। यदि एईडी मेसिन आइसकेको छ भने उक्त मेसिनलाई स्टार्ट गर्नुहोस् र प्याड्सलाई पेसेन्टको दायाँ र बायाँ चेस्ट यो भिडियोमा देखाए झैँ लगाउनुहोस् र अब मेसिनको इन्स्ट्रक्सनलाई सुन्नुहोस्।
Place pad. No one should touch the patient.
र अब सक दिनुहोस्।
Shock advised.
चिन्ता नगर्नुहोस्, यो मेसिनले कुनै पनि गलत सक दिने छैन, पेसेन्टलाई कुनै पनि प्रकारको हानि पुर्याउने छैन। एम्बुलेन्स नआउन्जेलसम्म सिपिआरलाई कन्टिन्यू राख्नुहोस्। यदि बीचमा पेसेन्टलाई होस आयो भने सिपिआर दिन बन्द गर्नुहोस्। हाम्रो देशमा कति धेरै ज्यानहरू कार्डियाक एरेस्टबाट गइरहेका हुन्छन्। सिपिआरले गर्दा तीमध्ये केही जनाको मात्रै पनि ज्यान बच्यो भने योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ? योभन्दा पुण्यको काम अरू के नै हुन सक्छ? यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस् र सबै समक्ष पुर्याउने कोसिस गर्नुहोस्। Thank you. Jay Nepal.